सक्नुहुन्छ ल काँक्रा अहिले यति बेलाको सिजनको। यतापट्टि प्लास्टिक ढाकेको सब। ल है साथीहरू देख्न सक्नुहुन्छ, यसरी चाहिँ हामीले मकै खन्छ। सो देख्न सक्नुहुन्छ दर्शक पनि, यो चाहिँ यसको नाम के होला तपाईँले पक्कै पनि चिन्नु भएको छ। Hello everyone, welcome back to my new vlog blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु र आजको भिडियो भनेको नै मकै खन्दैछौँ। सो आज यो पहाडतिर चाहिँ अहिले यति बेला चाहिँ मकै खन्ने सिजन एकदमै चलेको छ। त्यो भएर नै मैले आज सानो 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 मिनी ब्लग चाहिँ बनाउन गइरहेको छु। सो देख्न सक्नुहुन्छ यो चाहिँ मकै, अनि अहिले चाहिँ जताकति हरियाली आइसकेको छ है जमिनमा, टक्क देख्न सक्नुहुन्छ। अनि हजुर यता पनि म देखाउन चाहन्छु हजुरहरूलाई मौसम अनुसारको फल, यो आरु है त, देख्न सक्नुहुन्छ। आरु पनि यस्तो लटरम्मै फुलिरहेको छ। सो यो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहुनेछ भन्न चाहन्छु। र नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई टच गरी अल गरिदिनु ताकि सम्पूर्ण नोटिफिकेसनहरू हजुरको मोबाइलमा आइपुग्नेछ। र यति बेला यो पहाडतिर मकै खन्ने एकदमै सिजन चलिरहेको छ होइन, त्यो भएर पनि अहिले एकदमै व्यस्त छौँ भनौँ पहाडतिरको मान्छेहरू। देख्न सक्नुहुन्छ मकै चाहिँ यति ठुला भइसकेको छ, ल देख्न सक्नुहुन्छ। अनि यतै मेरो बुढी यता हेर, उता छोरी। अनि यो देख्न सक्नुहुन्छ यो चाहिँ एकदमै ऊ हो पिँडालु है त, यहाँनिर चाहिँ बिउ रहेछ, सो उम्रेको छ। अनि यतै मेरो क्युटी छोरी, क्युटी छोरी
ए खाली खुट्टा खाली खुट्टा हेर खाली खुट्टा नि मुख पो छिर्यो
है त ल। अनि मेरो फेसबुक पेज पनि छ होइन, यदि मेरो फेसबुक पेजलाई पनि फलो गर्न चाहनुहुन्छ भने वेद घरती मगर र इन्स्टाग्राम वेद घरती छ है त। दर्शकबिनहरू ल ढिला नगरिकन हजुरको माझमा प्रस्तुत गर्न गइरहेको छु।
आमाले यही हो चक्कु हलेको हरै ऊ पकाएर खाने त राम्रो हुन्छ खाने।
Let's see. राम्रो हुन्छ। ल है त दर्शकबिन, अब लाग्यो। चप्पल चाहिँ मैले यतै जो काटेँ, यताबाट खन्ने, छेउबाट खन्नु मेरो ल्याइदिएर आऊ, ऊ त्यहाँनिर छ ऊ कोदालो, कोदालो उता त्यहाँ अघि त्यता यता लिएर आऊ।
यो पाइप यतै राखौँ।
अँ यतै उभो। सो दर्शकबिनहरू हजुरको ठाउँमा अब कुनै कुनै ठाउँमा त मकै पनि पाकिसक्यो होला, तर यो पहाडमा भनेपछि यो सिजनको एकचोटि भनौँ न, वर्षको एकचोटि मात्र चाहिँ खेती गर्न सकिन्छ। किन भन्दा अब हिउँदमा चाहिँ हुँदैन होइन, बर्खे खेतीमा मात्र निर्भर रहनुपर्ने हुन्छ मकैको लागि। सो आकाशे पानीको भरमा है त। अनि यति बेला मकै खन्ने एकदमै सिजन चलिरहेको छ। सो त्यही भएर उता बुढी छिन् भने अनि यता म भएर चाहिँ मकै खन्नलाई आएको छु। र मैले बिहान नभएर अहिले ट्याक्क 3 3:30 बजी चाहिँ भिडियो स्टार्ट गरेको छु।
यतै उ गर्नुहुन्छ
देख्न सक्नुहुन्छ यो चाहिँ बिहान यति खन्ने हो है त, अब यति छ। अँ यतिबाट खन्, तिमी यता हौ कि यता आउँछौ तिमी? उतै जाऊ, म यता खिच्छु चच्चाडी, मैले त चच्चाडी खिच्छु।
के
ए यता ल मकै पनि झन्डै भाँचिदिएको म त।
मैले
सो फाइनली दर्शकबिनहरू मैले चाहिँ हाम्रो टक्क कर्स्याबारी छ सानो यहाँ आमाले लगाउनु भएको, यहाँनिर चाहिँ यो काँक्राको हो। ल म देखाउन गइरहेको छु कि ल देख्न सक्नुहुन्छ ल काँक्रा अहिलेको यति बेलाको सिजनको। यतापट्टि प्लास्टिक ढाकेको सबै काँक्रा हो। अनि उता सेबी चामल लगाउनु भएको हो। अनि यता टमाटरहरू छ, देख्न सक्नुहुन्छ सानो हाम्रो करेसाबारी देख्न सक्नुहुन्छ है काँक्रो। ल हेर्नुहोस् त यति ठुलो भएको। अनि यहाँनिर पनि छ साना साना।
बाबा मैले आज जुकाको दबाई खाएँ।
जुकाको हो र, जुका दबाई बाँड्न आएको थिएन।
जुकाको
ल हुन्छ ल है साथीहरू देख्न सक्नुहुन्छ यसरी चाहिँ हामीले मकै खन्छौँ होइन। हजुरहरूले कसरी मकै खन्नुहुन्छ सो हजुरले तलको कमेन्ट बक्समा कमेन्ट छोड्न सक्नुहुन्छ है त। देख्न सक्नुहुन्छ यसरी चाहिँ हामीले मकै खन्छौँ है त। अब यो मकै खन्ने सिजन चाहिँ लास्ट है त, यो मेरो भिडियो चाहिँ एकदम लास्ट हो। तर मकै चाहिँ हामीले डेली खनिरहेको छौँ होइन। अब एउटै भिडियो पनि कति राख्नु, त्यही भएर चाहिँ अब यो सालको चाहिँ ऊ मेरो छोरी चाहिँ पारिबाट कराइरहेको छिन्, बाबा देखाइदिनु न अरे। अनि अब लास्ट हो होइन, त्यो भएर चाहिँ आज चाहिँ लास्ट मैले भिडियो बनाएको छु। सो हेरेर माया गरिदिनु होला, हेरेर माया गरिदिनु भएको छ र योभन्दा पनि अझै माया देखाइदिनु होला, ताकि अझै अरू भिडियो बनाउने मलाई के भन्छ इच्छा जाँगर चल्नेछ होइन। त्यही भएर चाहिँ हजुरले एकदमै साथ दिनुपर्ने हुन्छ है त दर्शकहरू।
हजुर
अनि टक्क लाएर यति मकै चाहिँ खन्नु पर्ने हुन्छ है त।
के भन्नुहुन्छ है?
यति ठुलो भइसक्यो कि मकै, हेर्नुहोस् त,
के भन्नु? ए कराउनु आएको?
ल
ए ला छ कोही त
थुप्रै लाख। म चाहिँ यति सानो कुटोले पनि खनेको देख्थेँ कि, हामीले चाहिँ यति ठुलो ठुलो कुराले खनिन्छ है त। तर सजिलो छ क्या,
खाली खुट्टा छ
बिहान लागेको त पुरै मरिसक्यो।
भयो होला।
सो welcome back, फेरि पनि हजुरको माझमा उपस्थित भइसकेको छु र देख्न सक्नुहुन्छ पसिनाले यो टी-सर्ट चुर्लुमै भएको छ। सो खन्न चाहिँ सजिलो चाहिँ छैन है त, गाउँघरमा काम चाहिँ गर्न सजिलो छैन, आफ्नो काम भए पनि, तर आफ्नो काम चाहिँ आफ्नै मर्जीले गरिन्छ र मात्र हो। सो देख्न सक्नुहुन्छ यस्तो दिनभरि तान्नुपर्ने हुन्छ है यसरी कोदालो। अनि म हजुरलाई एउटा चिज देखाउँदैछु है त, यो बजारमा पाउने, जो बजारमा पाइन्छ नि करेला, त्यसको ठ्याक्कै लोकल है त। यो लोकल करेलाको झाल देख्न सक्नुहुन्छ, यति लामो लामो भइसकेको छ है त। हेर्नुहोस् त, अब एक महिनापछि यो मजाले फल्छ। किन भन्दा बजारको भनेको त विभिन्न औषधिहरू राखेको हुन्छ भने यो यसलाई चाहिँ केही नै गर्नु पर्दैन, यो ठ्याक्कै आफ्नै बारीमा आफै उम्रेको है त मकै सँगसँगै। अनि यसलाई केही गर्नु पर्दैन, एकदमै लोकल, यो एकदमै एकदम अर्ग्यानिक लोकल चाहिँ एकदमै राम्रो दामी हुन्छ यो लोकल भनेको। यो करेला चाहिँ देख्न सक्नुहुन्छ करेलाको बोट। अनि म चाहिँ टक्क मकै बारी यहाँ बसेर भिडियो, अनि उतै थकै मार्दैछिन् बुढीले भने देख्न सक्नुहुन्छ मकैको दृश्य चाहिँ यस्तो छ है त, टक्क लाएर देख्न सक्नुहुन्छ है त दर्शकबिनहरू। ल यो बारी सबै भ्याउने भने हो, सो सकिन्छ कि सकिन्न है त। देख्न सक्नुहुन्छ दर्शकबिन, यो चाहिँ कबलीको बोट है त। यो चाहिँ एकदमै अर्ग्यानिक गाउँघरको कबली अथवा फर्सी है त। यो चाहिँ एकदमै बबाल हुन्छ यसको फल चाहिँ है। यस्तो छ दृश्य। Welcome back, फेरि पनि हजुरको माझमा उपस्थित भइसकेको छु र अब हामीले चाहिँ लगभग लगभग अब भ्याइसकेको छौँ है। अब 100मा 2% मात्र काम छ है त। उताचट्टि रह्यो अनि यता चाहिँ माथि खनिदिएको छौँ भने अब यहाँ चाहिँ अलिकति रह्यो, ऊ तल चाहिँ अहिले बुवा थपिनु भयो यता भिडियोमा, ऊ तल हुनुहुन्छ उहाँ ऊ छाड्दै हुनुहुन्छ। अनि यता मेरो म्याडमले मकै खन्दै हुनुहुन्छ। अनि कस्तो लागिरहेछ आज मकै खन्दा?
ऊ रे यहाँ ऊ रे के होला त ऊ भन्नु
हजुरलाई मकै खन्दा आज कस्तो महसुस भयो?
मकै छाप बुवाले मकै छाप्नु अन्त त ऊ
हजुर, मकै खन्दा रमाइलो भयो कि धौ भयो कि गर्मी भयो, कस्तो तातो चिसो गाँठे के व्यवस्था गर्न पर्यो यसो भन्ने मजाले खन्ने खान्छ।
हो भयो
अब बारी उता बुवाले छाड्दै हुनुहुन्छ भने उता आमाले कुखुरा लखटाउनु भयो,
उठ्ने माथि मात्र देख्ने
अनि आवाज त आउँछ। अनि सो यता अनि हाम्रो यो भिडियो हेर्ने दर्शकबिनलाई के भन्न चाहनुहुन्छ म्याडम?
केही पनि म धो भयो नकोदाउने माछाहरू छैन।
ठुलो भएर हो क्या मकै?
मकै खन्न धेरै सजिलो। यो गर्मी नभएर यस्तो भिजेकी छैन। एउटा त फालिदिनु होला होइन। आलु घर, आलुको झाल यति ठुलो
त्यहाँ फल्यो होला,
फले होइन,
फल्यो होला।
फले पनि हुँदैन क्या, पानी पानी हुन्छ कि।
ल भयो। अब सर्लक्क लाएर यतिखेर यसरी घुमाउनु पर्यो।
कस्तो
यसरी सुइँ मकै देखाउने पो। ल खै मकै खान आउनुहोस्।
अब भइसकेको छ मकै खनेको।
दुईजनाले मात्र त साह्रै नै भ्याउ भयो बरे। भ्याइसक्यो यत्रो पाटाइ। सर्लक्क लाएर पाटा नि सबै देखाउनु पर्यो पो अन्त।
त्यतिमा भइगयो भिए गएर बुढी
अलि
उलु
कलेजीमा पानी सलल, कलेजीमा पानी, कलेजीमा सलल।
चैट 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 चैट।
चैट चैट।
ल नानीहरूको नाच।
आमा बुइ
सो देख्न सक्नुहुन्छ दर्शक पनि, यो चाहिँ यसको नाम के होला तपाईँले पक्कै पनि चिन्नु भएको छ अथवा चिन्नु भएको छैन भने म चाहिँ भन्न चाहन्छु।
बुढो बुढो मरेको भन्न चाह
यसलाई चाहिँ यो चाहिँ हो है त, यो पनि अर्ग्यानिक हो, यो चाहिँ गिठा होइन।
भाइ भन्न भन्न चाहने
सो यसलाई चाहिँ उसिनेर खाने हो भने एकदम राम्रो हुन्छ, पेटको सफाइ गर्छ।
बुढीलाई केही त बोल न।
हुँदैन केही।
हुन्छ।
देख्न सक्नुहुन्छ यो त गिठा एकदमै राम्रो हुन्छ पेटको लागि, एकदमै औषधि, हल्का तितो तितो हुन्छ, खरानीमा उसिनेर खाने पनि चट्टो दामी हुन्छ है त। ल यो पनि अर्ग्यानिक हो, ल औषधि चाहिँ मान्नुपर्छ। सो दर्शक पनि देख्न सक्नु अर्ग्यानिक आरु है त। ल ल हुन्छ साला। आउँछ खालको खानुमा घाँटी कस्तो रातो
अनि लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। मलाई त नखिच्नु। अझ खाएको नि खिच्न हट।
अर्ग्यानिक आरु आरु। सो फाइनली दर्शकबिनहरू खत्तम भयो त। ल देख्न सक्नुहुन्छ है, यतिका बारी सबै दुईजनाले खनेर भ्याइयो। बिहान सालाले सहयोग गर्नुभयो बिहान, दिउँसो चाहिँ दुईजनाले मात्र टक्क खनेर पनि भ्याइयो। सो फाइनली हामीले पनि मकै खनेर चाहिँ भ्याइयो। अहिलेको सालको मकै टक्क खनेर भ्याइयो।
अब समबाई त छ माथि
अनि अब यति नै हो ब्लग चाहिँ लास्ट हो आज मकै खनेको।
काट्नु होला हो।
सो अब आइसाल बाँचेछ भने खनौँला, देखाउँला हजुरहरूलाई गाउँघरको काम कस्तो हुन्छ भन्ने होइन, नत्र भने अहिलेको साललाई अब टाटा बाई बाई चाहिँ भयो मकै चाहिँ। सो यो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला। यतै रानीले हेर्दै हुनुहुन्छ आँखा नमारिकन। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई टच गरी अल गरिदिनु होला ताकि सम्पूर्ण नोटिफिकेसन हजुरको मोबाइलमा आउनेछ। र यदि नयाँ साथीहरू हुनुहुन्छ, नयाँ युट्युब च्यानल खोल्नु भएको छ भने एक अर्कालाई सपोर्ट गरेर अगाडि बढौँ है त गाइज।
उता नि देखाउनु अरू बुवालाई त्यति नखाने।
फटाफट सब्सक्राइब ठोक्नुहोस् अनि कमेन्ट छोड्नुहोस्, अनि म ब्याक गर्नेछु है त, सब्सक्राइब ब्याक गर्नेछु भन्दै यो भिडियोबाट बिदा हुने अनुमति लिन्छु। हस् त, नमस्ते, बाई बाई, टाटा। अनि उता बुवाले छाड्दै हुनुहुन्छ, हामीलाई चाहिँ दिएको अवस्था।